नमस्ते, आज हामी काठमाडौँको एकदमै पवित्र स्थल स्वयम्भूनाथको एउटा गहिरो र मनमोहक कथाभित्र पस्दैछौँ। हेर्नुहोस्, यो केवल एउटा स्मारक मात्रै होइन, यो त इतिहास, आस्था र कलाको जीवन्त सङ्गम हो। ल आउनुहोस्, यसको उत्पत्तिदेखि आजसम्मको कथालाई अलि नजिकबाट निहालौँ है त।
सुरुमा एउटा रमाइलो प्रश्न, कसरी एउटा विशाल तालको बीचबाट सिङ्गो डाँडा उत्पन्न हुन सक्छ र? हो, यही प्रश्नले नै हामीलाई स्वयम्भूको त्यो पौराणिक उत्पत्ति कथातिर डोर्याउँछ।
स्वयम्भू पुराणले के भन्छ भने परापूर्वकालमा अहिलेको काठमाडौँ उपत्यका एउटा ठूलो र सुन्दर ताल थियो रे। एकछिन सोच्नुहोस् त, चारैतिर हरिया पहाडले घेरिएको अनि बीचमा पानी नै पानी।
कथा अनुसार त्यो तालको ठिक बीचमा एउटा अचम्मको कमलको फूल फुलेछ। त्यो कुनै सामान्य फूल थिएन, किनभने त्यसबाट एउटा दिव्य ज्वाला निस्किरहेको थियो, जसले पुरै ताललाई नै उज्यालो बनाएको थियो।
हो, अनि ज्ञानका बोधिसत्व मञ्जुश्रीले आफ्नो खड्गले चोभारमा एउटा गल्छी बनाएर तालको सबै पानी बाहिर पठाइदिनु भएछ। जब पानी सुकियो, त्यही दिव्य कमल रहेको ठाउँ एउटा सानो डाँडाको रूपमा देखियो।
हो, यही पौराणिक कथाले नै यस ठाउँको नाम र यसको महत्त्वलाई चिनाउँछ। यो कथाले हामीलाई के बताउँछ भने स्वयम्भू कुनै मानिसले बनाएको होइन, बरु आफै स्वयं उत्पत्ति भएको हो।
हो, त्यसैले त यसको नाम नै स्वयम्भू रहन गयो, जसको अर्थ हुन्छ आफै उत्पत्ति भएको। यो नामले यसको त्यो अलौकिक र पवित्र उत्पत्तिको कथालाई आजसम्म पनि जीवन्त राखेको छ।
ल, अब पौराणिक कथाबाट अलिकति वास्तविक इतिहासतिर लागौँ है त। त्यो पवित्र डाँडामा आज हामीले देख्ने यो भव्य स्तूपको निर्माण र संरक्षण चाहिँ कसरी भयो होला?
इतिहास पल्टाएर हेर्ने हो भने यो स्तूप 5औं शताब्दीमा लिच्छवी कालमा स्थापना भएको मानिन्छ। त्यसपछि मल्ल राजाहरूले अनि शाह राजाहरूले पनि यसको लगातार संरक्षण गर्दै आए र अन्ततः सन् 1979मा यसले विश्व सम्पदाको मान्यता पायो।
अब एकछिन यो स्तूपको अनौठो वास्तुकला र यसका प्रतीकहरूको अर्थ बुझौँ न। साँच्चै यसको हरेक भागले एकदमै गहिरो दार्शनिक अर्थ बोकेको छ।
स्तूपको चारै दिशामा देखिने यी प्रसिद्ध आँखा बुद्धका आँखा हुन्। यी आँखाले उहाँको बुद्धि, करुणा र सबैतिरको जागरुकतालाई देखाउँछन्। यस्तो लाग्छ मानव ब्रह्माण्डको हरेक कुनामा उहाँको दृष्टि पुगिरहेको छ।
अब यहाँ एउटा अङ्क देखिँदैछ, 13। यो 13 नम्बर त्यत्तिकै आएको होइन है, यसको त एकदमै गहिरो आध्यात्मिक महत्त्व छ।
हो, स्तूपको माथि रहेको त्यो 13 तले गजुरले बौद्ध धर्म अनुसार निर्वाण अर्थात् मोक्ष पाउन पार गर्नुपर्ने 13वटा चरणहरूलाई जनाउँछ। यो त आध्यात्मिक यात्राको एउटा शक्तिशाली प्रतीक हो।
यो स्तूप नेपाली वास्तुकलाको उत्कृष्ट नमुना त हो नै, त्यसमाथि यो डाँडाको टुप्पोमा भएकाले यहाँबाट पुरै काठमाडौँ उपत्यकाको सुन्दर दृश्य पनि देखिन्छ।
स्वयम्भू ढुङ्गा र माटोको स्मारक मात्रै होइन, यो त आज पनि धार्मिक र सांस्कृतिक जीवनको एउटा जीवन्त केन्द्र हो। यहाँ हरेक दिन आस्थाको गति देख्न सकिन्छ।
स्वयम्भूको सबैभन्दा गजबको पक्ष नै यहाँको धार्मिक सद्भाव हो। यो नेपालको सहिष्णुताको कस्तो उत्कृष्ट उदाहरण हो, जहाँ बौद्धहरू आदि बुद्धको पूजा गर्छन् भने हिन्दूहरू हारती मातालाई मान्छन्, एउटै ठाउँमा।
यहाँ बुद्ध जयन्ती र गुम्ला जस्ता पर्वहरू एकदमै धुमधामसँग मनाइन्छ अनि चारैतिर प्रार्थना चक्रहरू, साना ठूला चैत्यहरू, गुम्बाहरू, यिनीहरूले यो ठाउँलाई साँच्चीकै एउटा जीवन्त सांस्कृतिक केन्द्र बनाएका छन्।
अनि यहाँका बाँदरहरू, यिनीहरूकै कारणले विदेशी पर्यटकहरूमाझ यो ठाउँ मङ्की टेम्पल भनेर पनि चिनिन्छ। सायद यही कारणले होला यो नेपालमा सबैभन्दा बढी भ्रमण गरिने सम्पदाहरूमध्ये एक बनेको छ।
ल, अब अन्त्यमा स्वयम्भूले हामीलाई के सिकाउँछ र यसको वास्तविक महत्व के हो त, यसबारे कुरा गरौँ। किनभने यो केवल एउटा ऐतिहासिक स्थल मात्रै त पक्कै होइन।
त्यसो भए मुख्य कुरा के हो भने स्वयम्भूनाथ नेपालको पुरानो इतिहासको, गहिरो आध्यात्मिक ज्ञानको र सबैभन्दा महत्त्वपूर्ण कुरा कहिल्यै नटुटेको धार्मिक सद्भावको प्रतीक हो।
र अन्तमा एउटा प्रश्न सोचेर जाउँ है त। जब एउटा डाँडाले शताब्दीौंदेखि फरक फरक आस्थालाई एकै ठाउँमा अँगाल्न सक्छ भने आजको यो विभाजित संसारमा हामी मानिसहरूले चाहिँ त्यसबाट के सिक्न सक्छौँ होला?